साउन अर्थात् श्रावण शुक्लपक्षको पञ्चमी तिथिमा नागको पूजा गरी नागपञ्चमी पर्व मनाइन्छ। यस दिन नागको चित्र बनाई दुध, दही, अक्षता, फूल, दुबो, पैसा राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ। अन्ततः बासुकी, पदम, महापदम, तक्षक, कुलिर, कर्कट र शङ्खर गरी नागका 8 कुल छन्। यी अष्टकुल नागको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ, आगो र सर्पको भय नहुने धार्मिक विश्वास रहिआएको छ। नागपञ्चमीका दिन नागको विशेष पूजाआजा गरिन्छ। यस दिन नाग देवताको प्रसन्नताका लागि दिनभर व्रत बसी सूर्यास्तपछि नाग देवतालाई खीर चढाई प्रसाद ग्रहण गर्ने चलन समेत रहेको छ। यसरी नागको पूजा उपासना गरी द्वारमा नाग नागिनको चित्र टाँस्नाले सर्प भय हुँदैन भन्ने जनविश्वास रहिआएको छ। नागपञ्चमीका दिन काठमाडौँको टौदह, नागपोखरी, धापाखेलको नागदह लगायतका स्थानहरूमा रहेका विभिन्न तलाउ, पोखरी र नागस्थानमा धार्मिक मेला लाग्ने गर्दछ। नेपालमा नागपञ्चमीको दिन ब्राह्मण, पुरोहित अथवा कन्याहरूले कागजमा विभिन्न नागका चित्र हातैले बनाएर यजमानका घर घरमा पुर्याई टाँस्ने चलन रहिआएको छ। यसरी बनाउने नागको चित्रसँगै सूर्य, चन्द्र, शङ्ख, चक्र, गदा, पद्म, माछा, बिच्छी, खजुरी आदिका चित्र पनि समावेश गर्ने गरिन्छ। नागसँगै खेतबारीमा भेटिने अन्य विषालु जीवहरूको समेत भय नहोस् भनी तिनको पनि चित्र बनाउने चलन रहिआएको छ। आज कृष्ण शुक्लपक्ष नागपञ्चमी तिथि। आज नागपञ्चमीको अवसरमा हामी नागदहमा आइपुगेका छौँ र नागदह प्रवेशद्वार हामी नागदह प्रवेश गर्दैछौँ। नागपञ्चमीको अवसरमा हामी यति बेला धापाखेलमा अवस्थित नागदह आइपुगेका छौँ र आज हिन्दू परम्परा अनुसार देशका विभिन्न ठाउँहरूमा नागका मूर्ति र घर घरमा नागका फोटोहरू टाँसेर नागको पूजा गर्ने गरिन्छ र यतिखेर यो धापाखेल स्थित नागदहमा नागको पूजा गर्नका लागि यति बेला लाइनबद्ध भएर बसिसक्नु भएको छ। लाइन ठुलो भइसकेको छ भने अगाडि देख्न सकिन्छ यो नागदह पोखरी हो र अब हामी अगाडितिर जाँदैछौँ। यो धापाखेलमा रहेको नागदहमा रहेको नागको प्रतिमा सँगै देशका विभिन्न ठाउँहरूका रहेका नागका प्रतिमाहरूमा पूजाआजा गरी घर घरमा नागका फोटो टाँसी नागपञ्चमी मनाउने गरिन्छ। यो नागदहमा रहेको नागको प्रतिमा, नागको मूर्ति र यो पूजाआजाका लागि भक्तजनहरूको ठुलै लाइन भइसकेको देख्न सकिन्छ। र अब हामी तल हामी पनि नागदहमा रहेको नागको प्रतिमातर्फ जाँदैछौँ। भक्तजनहरू यसरी लाइनबद्ध भएर बसिसक्नु भएको छ। अनि यहाँ जानको लागि लाइनबद्ध भएर यसरी पोखरीमा पानीको सतह बढेको हुनाले यसरी पानीमा हुँदै नागको प्रतिमा भएको ठाउँमा जान सकिन्छ नागको पूजा गर्नको लागि। नागदह स्थित नागको प्रतिमा आज नागपञ्चमीको दिन भक्तजनहरू यसरी नागको पूजा गर्न आइरहनु भएको छ र यसरी मूर्तिहरूमा जल, दुध, फुल, अक्षताहरूले पूजा गरी आज नागपञ्चमी मनाइरहनु भएको छ। यसरी पानीको सतह बढेको हुँदा तल खुट्टा घोडा घोडा पानी आइरहेको छ। यसरी भक्तजनहरूले यो नागदहमा आई नागको पूजा गरी आज नागपञ्चमी मनाइरहनु भएको छ।
धापाखेल स्थित यो नागदह पोखरी रातभरिको वर्षाको कारण पोखरीमा पानीको सतह निकै माथिसम्म आइपुगेको छ र अगाडि हामी देख्न सक्छौँ यो नागदह पोखरीमा रहेको नागको प्रतिमा, नागको मन्दिर। र आज नागपञ्चमीको अवसरमा यस प्रतिमामा पूजा गर्नका लागि थुप्रै भक्तजनहरू लाइनमा बसिरहनु भएको छ र रातभरिको वर्षाका कारणले गर्दा पानीको सतह बढेको छ, त्यसैले घुँडा घुँडा पानी छ। पानीमा हुँदै यस प्रतिमामा पूजा गर्न जान सकिन्छ। हामी यो तापाखेल स्थित नागदहमा आएका छौँ र यो आज नागपञ्चमीको अवसरमा यस नागदहमा रहेको यो नागको प्रतिमामा पूजा गर्नका लागि लाइनबद्ध भएर भक्तजनहरू बसिरहनु भएको छ र रातभरिको वर्षाको कारण यस दह अर्थात् पोखरीमा पानीको सतह पनि बढिरहेको देख्न सकिन्छ।
काठमाडौँको नक्सालबाट नागपोखरीमा कस्तो छ भक्तजनहरूको भिड भनेर त्यतातर्फ तपाईँहरूलाई लिएर जाँदैछु। अब बिस्तारै काठमाडौँको।
हामी यति बेला नागदह स्थित नागपोखरीमा आज नागपञ्चमीको अवसरमा यहाँको दृश्यहरू देखायौँ र अब हामी यहाँबाट नक्साल जानेछौँ र नक्सालमा के के भइरहेको छ त्यो देखाउनेछौँ। यति बेला हामी तापाखेलबाट नागपोखरी आइपुगेका छौँ र अब हामी यो नागपोखरीमा के के भइरहेको छ त्यो देखाउनेछौँ। आज नागपञ्चमीको अवसरमा घर घरमा नागको फोटो टाँसेर पूजाआजा गर्ने र यसरी ठाउँ ठाउँमा रहेका नागका प्रतिमाहरूमा पूजा गर्न भक्तजनहरूको भिड लागिसकेको देख्न सकिन्छ र अब हामी तपाईँहरूलाई यस नाग पोखरीका दृश्यहरू देखाउनेछौँ।
तपाईँ धेरै राम्रो मान्छे हुनुहुन्छ।
यसरी नाग पोखरीमा आई नागको अगाडि प्रतिमा रहेको छ र प्रतिमा अलि यहाँ टाढा छ, प्रतिमासँग पुग्न सकिँदैन। यसरी वारीबाट भक्तजनहरूले नागलाई यसरी दुध चढाउनु भएको छ र पूजाआजा गर्दै हुनुहुन्छ। यति बेला हामी नागपञ्चमीको अवसरमा नक्साल स्थित नाग पोखरीमा आइरहेका छौँ र अगाडि देख्न सकिन्छ नागको प्रतिमा र साइड साइडमा भक्तजनहरूको लाइन देख्न सकिन्छ र यता पछाडिपट्टिबाट पनि यसरी भक्तजनहरू आइरहनु भएको छ र यहाँ भक्तजनहरूको बाक्लै उपस्थिति हुन लागिसकेको छ, किनभने अहिले बिहानको 7 बज्नै लागिसकेको छ। बिस्तारै भक्तजनहरू आउने क्रममा हुनुहुन्छ।
छोटी बहू से क्रोधित होकर वो सर्प कहने लगा कि तुमने मुझे भैया कहा, इसलिए अपनी छोटी बहन समझकर तुम्हें क्षमा कर रहा हूं। फिर सर्प ने छोटी बहू का लाया हुआ दूध ग्रहण किया।